ल हाम्रो यो नयाँ घाँस काट्ने के भन्छ यसलाई? मिसिन, घाँस काट्ने मिसिन हाम्रो दाताहरूले दिनुभएको रहेछ। दाताले दिनुभएको अरे। ल हामी चाहिँ आजको हाम्रो जय श्रमदान सही, जय श्रमदान दाजु, जय श्रमदान दाजु, श्रमदान। होइन, काम त थालौँ न, अब नबसौँ न, यत्रोजना भयौँ त, अनि आउँदै गर्छन्, थाल्दै गर्ने। लु त लु लु, राम्रो गरौँ, छिटो नगरौँ। हो। ल यहाँ यस्तो है, हाम्रो यो घाँस काट्ने चाहिँ दाताले दिनुभएको आज उद्घाटन।
हजुरहरू पनि प्रत्येक घरबाट एकजना उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
जय श्रमदान, जय श्रमदान। हाम्रो दाजुले जिस्काउनु हुँदैछ यहाँ। ल हाम्रो श्रमदाताहरू धमाधम आउँदै हुनुहुन्छ है। ल यसरी आफ्नो गाउँ आफै बनाऊ सरसफाइ अभियानमा लागेका छौँ। मिलेन। यहाँ हाम्रो मिसिन पनि हामीलाई दाताहरूले किनिदिनु भएको छ। सहयोगी मनका धनी कसले दिनुभएको छ भन्ने कुरो चाहिँ अहिले भरे हामी नाम एलाउन्स गर्छौँ, मलाई पनि थाहा भएन। आए हाम्रो श्रमदाता, जय श्रमदान दाजु। ल यो पनि हाम्रो नयाँ होइन हो।
फुलका बिरुवाहरू।
ल लु सफा गर्नु पर्यो है, बाटो सफा। अर्ग्यानिक झाडु हो। हो साथीहरू, यो दुईपट्टिको बाटोमा हामीले फोहोरहरू पनि देखिरहेको छौँ, प्लास्टिकहरू पनि देखिरहेको छौँ, सबै टिपिदिनु होला। हामीले बिस्तारै राम्रोसँगले काम गर्दै जाउँ। तपाईँहरूलाई तिर्खा लागेको खण्डमा हामीसँग पानी पनि छ, पानी खाँदै काम गरौँ। बिस्तारै बिस्तारै नआत्तिकन सबैजनाले एकदमै राम्रो काम गरौँ है साथीहरू। यो प्लास्टिकको फोहोरहरू पनि टिप्दै जाउँ। अनि लाइभ चाहिँ अनि तपाईँतिर मात्रै फर्काउनुहुन्छ, अनि काम गरेको देखाउनु न। ल सबैजना साथीहरूलाई तिर्खा लागेमा पानी खाँदै काम गरौँ। सफा, जति सफा भयो उति राम्रो हुन्छ।
उयो लगिहाल्नु हो चाहिन्छ भने।
के दाजु?
अहिले उसमा गाडीमा हालेर पठाउने।
ल यसरी काम गर्दैछौँ हामी, काम धमाधम सरसफाइ। बोरा पनि लिएर यिनीहरू पनि टिप्नुपर्छ सबै। बाटोमा घाँस नरोप्नु होला होइन त?
बाटोमा घाँस रोप्न पाइँदैन। घाँस रोप्यो भने बाटोलाई पनि हेर्दा पनि नराम्रो देख्ने, बाटो साँगुरिने र दुर्घटना हुन सक्ने भएकोले गर्दाखेरि ठुला ठुला बोट बिरुवा र घाँस नपालिदिनु होला।
बाटोको दुई साइडमा तपाईँहरूले घाँस नरोपिदिनु होला, किनभने यो घाँस बढिसकेपछि टर्निङ गर्ने ठाउँहरूमा गाडी कुदाउँदा देखिँदैन, दुर्घटना हुन सक्छ। त्यसैले तपाईँहरूले ठुल्ठुलो रुखहरू, यो घाँसहरू नरोपिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। पेटको लागि 6 दिन, देशको लागि 1 दिन श्रमदानमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। स्वतन्त्र नागरिक समाजले 50औं हप्ताको श्रम अभियान तपाईँहरूकै घर आँगनमा गरिरहेको छौँ। सम्पूर्ण आमा दिदी दाजुभाइहरूलाई सहभागी बन्नको लागि हार्दिक अनुरोध गर्दछौँ। भाइ त्यसलाई के गरेको? त्यो नचलाउनु, त्यो ठिक छ। ए सिधा गरेको, ल गुड गुड। यहाँ हामीलाई दाताले दिनुभएको छ, घाँस काट्ने मेसिन पनि दिइसक्नु भएको छ। उहाँ दाताको नाम अहिले हामी भन्ने नै छौँ। सेको नानीहरू, देशमा हाँक्न सक्ने नानीहरू अघि बढ्दैछ टोलीहरू। हाम्रो टोली अगाडि बढिरहेको छ।
बाबु एउटा पानी खान पाइन्छ? यो खोलेकै खानु, यो खोलेकै खानु,
खानु न खानु।
के खान्छु ल। सिरो त काट्दैन हौ, मेसिनले काट्नु सिरो त।
ल बाटोमा भएको यस्तो झारहरू सबैजनाले पन्साउँदै हुनुहुन्छ। एकदमै धेरै मात्रामा उपस्थित हुनुभएको छ श्रमदाताहरू। हाम्रो बाबुले चाहिँ अघिदेखि हामीलाई पानी बोकेर सहयोग गरिराख्नु भएको छ। नानीलाई धेरै धेरै धन्यवाद।
दाजुभाइ दिदीबहिनीहरू, हामी आज बाटोमा सरसफाइ अभियानमा जुटेका छौँ र बाटो परिसर क्षेत्रमा घाँस ठुलादेखि नै उखालेर आफ्नो क्षेत्रमा सारिदिनु हुन पनि अनुरोध गर्दछौँ। र प्रत्येक शनिबार हामी श्रमदान अभियान रहेको हुँदा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सरसफाइ अभियानमा आइदिनु हुन पनि अनुरोध गर्दछौँ। आजको आह्वानमा भद्रपुर वडा नम्बर 2 आमा चोकदेखि सगरमाथा चोकसम्म बाटो अत्यन्तै झाडी भएको हुँदा बाटो सरसफाइ अभियानमा जुटिरहेका छौँ। सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
जान्छ र हामीलाई रोग लाग्छ। त्यसले गर्दाखेरि हामी सधैँ बाटोलाई सरसफाइ गर्नुपर्छ, आफ्नो घरको वरिपरि सरसफाइ राख्नुपर्छ, होइन? हो कि होइन त? ल।
हामीले चाहिँ तल चोकदेखि यहाँसम्म आइसकेको छौँ। अब हामी यहाँ फेरि यहाँ सगरमाथा चोकमा चाहिँ निस्किन लागेका छौँ। हो, यतादेखि थाला भाइ तिमीले अलिक अलिक पातलो पातलो फेरि ठङ्गै टाउकोमा लाग्यो भने त बर्बाद हुन्छ। यहाँ सबैजनाले जोगिएर काम गर्नु होला है। बाटोमा यस्तो फोहोरहरू थियो कि यस्तो फोहोर थियो कि। हो, फोहोर भयो भने के हुन्छ अरे नानीहरू थाहा छ नि? फोहोर भयो भने के हुन्छ? अनि अरू कति ज्ञानी नानीहरू है। अबदेखि खाँदाखेरि चक्लेट खाएपछि के गर्नुपर्छ? खोल चाहिँ डस्टबिनमा छ, न गोजीमा राख्नु पर्छ डस्टबिन छैन भने, होइन? आज हाम्रो 50 हप्ताको श्रम अभियान कस्तो भइरहेको छ?
आज हाम्रो 50औँ हप्ताको श्रमदान, आज हाम्रो 50औँ हप्ताको श्रमदान हाम्रो चाहिँ आज भद्रपुर वार्ड नम्बर 2 मा रहेको आमा चोकदेखि सगरमाथासम्मको चाहिँ यो बाटोलाई सरसफाइ गरेका छौँ।
नानी नतान त्यो।
हामीले बाटोको दुई साइडमा चाहिँ सयपत्रीका फुलहरू रोपेका छौँ। आज हामीले चाहिँ एउटा उत्साह उमङ्गका साथ गाउँबाट सबै के केटाकेटी, के बुढाबुढी, के चाहिँ वृद्ध वृद्धदेखि लिएर सबै खालको चाहिँ जनसहभागिता भएको छ। हामी यसबाट एकदमै हर्षित छौँ, हामी अत्यन्तै खुसी छौँ। उहाँहरूको सहभागिता हामीलाई एउटा उत्प्रेरणा बनेको छ। हामी यसरी नै चाहिँ प्रत्येक शनिबार हामी स्वतन्त्र नागरिक समाजले श्रमदानद्वारा चाहिँ आफ्नो गाउँ घर, बाटो घाटो, आफ्नो चाहिँ सामुदायिक चाहिँ सङ्घ संस्थाहरू, सार्वजनिक सङ्घ संस्थाहरूमा चाहिँ सरसफाइ गर्ने, वृक्षारोपण गर्ने कार्यहरू गरिरहेका छौँ। हामीले यसपालि पनि कैयौँ चाहिँ हजारौँ चाहिँ सयपत्री फुलका बोटहरू, बिरुवाहरू रोपिरहेका छौँ। आज पनि हामीले बाटोको दुई साइडमा खाँडेर चाहिँ बोट बिरुवाहरू रोपिरहेका छौँ। हामी यहाँ स्थानीयहरूको जुन सहभागिता छ यसबाट हामी खुसी छौँ। हामी उहाँहरूलाई एउटा अपिल पनि गर्छौँ, यो बाटोमा जुन घाँस लाउने एउटा प्रचलन जस्तो यहाँ बसेको छ, यो बाटोमा घाँस लाउनको लागि यहाँहरूले यो कार्यलाई तुरन्त बन्द गरेर बाटो सधैँ सफा गरौँ। यो बाटो सफा भयो भने चाहिँ यो दुर्घटना न्यूनीकरणलाई पनि सहयोग हुन्छ भन्ने कुरा यहाँ चाहिँ यसै भिडियो मार्फत, यसै कार्यक्रम मार्फत म जानकारी गराउन चाहन्छु। फेरि पनि यहाँहरू उपस्थित सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। दाता हो। हुन्छ हुन्छ, हस्
सबैलाई बधाई गर्ने जति सबैलाई भ्याउने नभ्याउनेलाई सबैलाई बधाई हो। घर बनाउनुपर्छ आफ्नो घर अगाडि राम्रो बनाउनु।
है।
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, 2 कार्टन पानी सहयोग गर्नुभएको छ। उहाँलाई हृदयदेखि नै स्वतन्त्र नागरिक समाजबाट धन्यवाद दिन चाहन्छु।
ल साथीहरू, त्यसरी बोकेर फाल्नु हुँदैन भाइ, टिप्ने खोल टिप्ने। ल यो घर अगाडि पनि धेरै फोहोरहरू रहेछ है यहाँ। हामीले यो दोकानहरूको अगाडि चाहिँ हामीले धेरै फोहोरहरू देखिरहेको छौँ र तपाईँहरूले पनि सजग भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। बर्खायामको टाइम छ, यो सासानो बिर्कोहरूमा पनि पानी जम्यो भने डेङ्गु हुने सम्भावना धेरै भएको हुँदाखेरि सबैजनाले देखेको फोहोरहरू चाहिँ आफै पनि टिपिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। भाइ, यो साइकलको छेउको पनि टिपा बाबु, फोहोरहरू यहाँ। ल, अति धेरै यो गुट्का यहाँ। अनि यो चाहिँ केमा उठाउने?
ट्र्याक्टर भोलि आउँछ, वडाको ट्र्याक्टर।
यो त आफै पनि गर्नुपर्ने है यो घरको अगाडि त। आमामामा, थोरै छैन रहेछ त।
यसरी यो नाली थुन्न पाइएन। व्यवसायीज्यूहरू, तपाईँहरू सचेत रहनुहोस्। हाम्रो श्रम अभियान मात्र हो, हजुरहरूले पनि सचेत रहेर हामी सचेत नागरिक एकजुट भएर सरसफाइ अभियानमा जुट्नुपर्छ।
यहाँ हाम्रो अध्यक्षज्यू पनि खटिराख्नु भएको छ।
छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, हो छातीभरि देश बोकी
आफ्नो दोकान अगाडि, घर अगाडिका यो नालीहरू पनि तपाईँहरू आफैले पनि सफा गर्नु सक्नुहुन्छ। हामीले वाडाको, नगरको आश गरिरहनु पर्दैन। हामी सचेत भइसकेका छौँ। त्यसैले हामी सरसफाइ अभियानमा पनि ध्यान दिनुपर्छ र आफूले पनि गर्न सक्नुहुन्छ।
सबैलाई जगाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ।
कति धेरै फोहोरहरू। ल, यो श्रम अभियानले बच्चाहरूको हात हातमा पनि गैँती छ है साथीहरू, यसरी सिकाउनुपर्छ यो बच्चाहरूलाई पनि।
अहिले यसै पृथ्वी नरसिंह चौकीबाट हाम्रो शहीद साहब लगायतको प्रहरी हाम्रा साथीभाइहरू, आदरणीय व्यक्तित्वहरूको उपस्थिति भएको छ। उहाँहरू पनि यो श्रमदान कार्यमा सहभागिता जनाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
श्रमदाता हो तिमी हौ नयाँ युग
ल साथीहरू, अब हामी केही छिन मात्रै खट्छौँ, सबैजना रेस्ट गर्दै नाच्दै नाच्नु पर्ने है। तपाईँहरूलाई म नाच्न मन लागेको छ भने नाच्दै गाउँदै सरसफाइ गर्नुपर्छ साथीहरू।
देश बनाउने श्रमदाता हो, यो देश बचाउने।
अह, हाम्रो अध्यक्षज्यू नाच्नु भयो, नाच्नु भयो। ल खोइ त, खोइ नाच्नु भएको? अहै, दाता हो तिमी नै हौ यो देश बचाउने।
यो देश बचाउने।
एउटा फोटो यहाँ पनि हालिदिनु
पाखाले छेक्दैन। आदरणीय श्रमदाताहरू, स्वतन्त्र नागरिक समाजको आह्वानमा आज 50औं हप्ताको श्रम अभियान, सरसफाइ अभियान पृथ्वीनगर 2 आमा चोकदेखि सगरमाथा चोकसम्म सम्पन्न हुन गइरहेको छ। सबैजना यता भेला भइदिनु हुन अनुरोध गर्दछु। तल हाम्रो राजकुमार भाइ यता आउनुहोला, तपाईँहरू सबैजना यहाँ भेला हुनुहोस् है।
युग ल्याउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने
भरि देश बोकी पाखुरामा विश्वास गरी, हो छातीभरि देश बोकी पाखुरामा विश्वास गरी, जल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। होइन, यहाँदेखि फोटो खिच्नु ल, यो खिच्नु ल।
घाम पानीले रोक्दैन, भिड पाखाले छेक्दैन,
जय श्रमदान, जय भद्रपुर।
रोक्दैन, भिड पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन।
ल, आज हामीसँग स्वतन्त्र नागरिक समाजको 50औं हप्ताको श्रम अभियानमा हामीसँग जोडिनु भएको छ सामुदायिक प्रहरी साझेदारी, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
श्रमदाता हो तिमी हौ, नयाँ युग ल्याउने तिमी हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने
र सबैजना उपस्थित हुनु भएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओइ त्यो पक्रेन ओइ।
श्रमदाता हो।
भाइ, हाम्रो त्यो कसले दिनुभएको यो? जाति पार्टी धर्म संस्कार संस्कृति आफ्नै ठाउँमा, आऊ मिली गरौँ श्रमदान। देशको लागि एक दिन, पेटको लागि 6 दिन भन्ने अभियानमा हामी लागेको छौँ र स्वतन्त्र नागरिक समाज भद्रपुरको गठन भएदेखि यता 50औं हप्ताको श्रम अभियान हामीले आमा चोकदेखि सगरमाथासम्म गर्दै आइसकेका छौँ र हाम्रो समापन हुन पनि गइरहेको छ। र यो घाम पानीमा खटिरहने हाम्रो श्रमदाताहरूलाई पानी तिर्खा नलागोस् भनेर पानी सहयोग गर्नुभएको छ। खगेन्द्र तिमसिनाज्यूले एक कार्टुन पानी दिनुभएको छ भने धमाला भेराइटी स्टोर बिरु धमाला भाइले पनि हामीलाई 2 कार्टुन पानी दिएर सहयोग गर्नुभएको छ र सहयोगी मनका धनी भाइहरूलाई हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामीलाई झार काट्ने मेसिन पनि दिनुभएको छ। कसले दिनुभएको भन्ने कुरा चाहिँ हाम्रो रामकुमार बान्तवा भाइलाई भनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज हामी स्वतन्त्र नागरिक समाजको आह्वानले छौँ। आज हामी श्रमदान अभियान गर्दै गर्दा आमा चोकदेखि सगरमाथा चोकसम्म बाटो सरसफाइ अभियानमा जुटेको छौँ र आज हाम्रो 50औं हप्ताको श्रमदान अभियान गर्दै गर्दा हामीलाई हाम्रो काम देखेर हाम्रो कामको लागि सहयोगको लागि झार काट्ने मेसिन हाल गौरीशङ्कर निवासी हाल इजरायलमा रहनुहुने झर सिंह राई र उहाँको श्रीमती सालु राईले 18,000 बराबरको झार काट्ने मेसिन उपलब्ध गराइदिनु भएको छ। उहाँलाई हामीले स्वतन्त्र नागरिक समाजले सम्पूर्णले ताली बजाएर धन्यवाद गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। जय श्रमदान। सबैजनाले जय श्रमदान भन्नुहोस्।
जय
जय श्रमदान, जय भद्रपुर। यसरी नै हामीले हाम्रो बाटो, हाम्रो गाउँ सबैजना मिलेर एकजना घरको प्रत्येक शनिबार जुटिदिनु होला। र आज हाम्रो श्रम अभियानको अन्तिम चरणमा सगरमाथा चोकमा भेला भएको छौँ र हाम्रो धरानमा जुन अर्ग्यानिक बेसार बनिरहेको यहाँनिर पनि हामीले उपलब्ध गराइसकेको छौँ र अर्ग्यानिक बेसार लिनुहुने सम्पूर्ण महानुभावहरू कोही हुनुहुन्छ भने अर्ग्यानिक बेसार लिएर सहयोग गरिदिनु हुन र अर्ग्यानिक बेसारलाई नै हामीले अर्ग्यानिक नै बनाएर खाउँ भन्दै इच्छुक महानुभावहरूले अर्ग्यानिक बेसार लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अर्ग्यानिक बेसार लिनको लागि मात्र 400 रुपियाँ भनिएको छ।
ल अर्ग्यानिक बेसार, माया धराने बेसार झापा भद्रपुरमा आइपुग्यो।
माया धराने नेपालमा पहिलोचोटि खुलिएको, सरकारबाट खुलिएको धराने बेसार। दिदी फोटोहरू खिच्दै हुनुहुन्छ। श्रमदाताहरूलाई सहयोग गर्नु, सहयोगी दाता, पानी, खाजा।